कुनै दिन दुई छाक खान, एक जोडी पोसाक र किताब कपी जुटाउन नसकेपछि विद्यालयबाट नाम कटाइदिन आग्रह गर्दै प्रधानाध्यापकलाई पत्र लेख्ने म्याग्दीकी पुजा खत्रीको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। अहिले पुजा खत्री र भाइ बहिनीको जीवन फेरिएको छ। जामुनाखर्क मावि कक्षा 6 मा अध्ययनरत बेनी नगरपालिका 6 फोटकी पूजाले भाद्र 1 गते विद्यालयका प्रधानाध्यापक सोमनाथ ढुङ्गानालाई दयनीय आर्थिक पारिवारिक अवस्था दर्शाउँदै पत्र लेखेकी थिइन्। चरम आर्थिक अवस्थाको कारणले विद्यालय आउन समस्या भएकाले हाजिरी खाताबाट नाम कटाइदिन आग्रह गर्दै पत्र लेखेकी पुजा र उनको परिवारमा आमूल परिवर्तन आएको छ। अहिले घरायसी विवादसँगै दैनिक बुबाको कुटपिटले बाध्य भएर आमाले घर छोडेपछि वृद्ध हजुरबुबाको रेखदेखमा समेत समय दिने गरेकी पूजाले आफ्नो वास्तविकतालाई पत्रमा उल्लेख गर्दा कल्पनै नगरेको सहयोग जुटेको बताउँछिन्। समाचारकै कारण पूजाको बैंक खातामा देश विदेशमा रहेका नेपालीहरूबाट 14 लाख भन्दा बढी रकम जम्मा भएको छ। समाचार प्रसारण भएपछि 2 वर्ष अगाडि काठमाडौँमा एउटी महिलाको घरमा घरेलु कामदारका रूपमा काम गर्न गएकी बहिनी पुष्पासँग उनको पुनर्मिलन भएको छ। अहिले पुजा गाउँकै विद्यालयमा अध्ययनरत छिन् भने उनका भाइ बहिनीले सदरमुकाम बेनी स्थित न्यू वेस्ट पोइन्ट आवासीय माविमा अध्ययन गरिरहेका छन्।